Hello guys, welcome to my new video है। आज फेरि हामी यता पानीको चाहिँ नि मर्मत
पानी बनाउन जाँदैछ हामी। पानी सुक्यो, खरेडी लाग्यो पञ्चासीमा।
धारा पानीको मुला चाहिँ नि मर्मत गर्न हिँड्दैछौँ तीव्र गतिमा।
बनाउनु पर्यो, मिटिङ गर्न मिटिङमा जानुहोस्।
फेरि फेवा तालभन्दा बरु यही ताल ठुलो भइसक्यो यार। हिमाल पुरै काला पत्थर भइसके।
कुरो नि
यति जलवायु परिवर्तनको असर त कडै रूपमा पर्यो त अहिले साल त यार।
यत्रो गौतम पछि
अब हामी चाहिँ पानीको मूलमा गएर के भएछ त त्यहाँ टुटफुट त्यो चाहिँ चेक गरेर अनि पानी खाने कुरो भयो आज।
गणेश
भीमसेन, यो भीमसेनको दाजुभाइ हो के?
भाइ पनि
भाइ पऱ्यो होला नि, दाइ पऱ्यो त यहीँ पूजा गर्थ्यो नि।
ए भाइ
भाइ पऱ्यो कि छोराहरू पऱ्यो अब।
कालीनाथको
आज कति टाढा हो बाजेको यात्रा।
पानी
पानी मोहन
यहाँ त कराख त सानो सानो आएर त,
यहाँ त कत्रो आएको हेरौँ।
त्यही पिर्की अस्तिकै हो।
मेरो तल त आएछ कि त्यो माथि आएर
यहाँ त सानो सानो आयो जस्तो छ कि। कराउनु त आवाज त दिएछ। यो हाम्रो पुरानो रिजर्भ ट्याङ्की है।
ए ठिकै छ, यत्रै होला आएको त कान्छी होला।
अर्को उताको मूल सुकेको हो क्या, त्यही भएर हो।
होइन यताको सुकेर यो मोहन
खोइ त्यो ठुलो ट्याङ्कीमा पानी नआए जस्तो, ठुलोमै नआएर त होला नि।
आएन पानी ए
त्यहाँ बरु डियाले त छोडे छैन त, पानी लिक भएर तल भएन, फुत्कायो त तल पानी लिक हुन्थ्यो नि।
यता
पाइप के बाहिर गयो त
कोही हिँडेछ त्यताखेरि
गाई भैँसीले।
त्यो पनि हुन सक्छ है। उहाँ त के भन्छ
जाऊँ हेरौँ है त्यहाँ।
यता होइन,
उहाँ क्या त्यहीँ पाइप, त्यो ट्याङ्कीको लगो पाइप फाल्यो कि भन्ने कुरा।
यहाँ पनि यहाँ करा छैन कि, यहाँ त्यहाँ नि होला।
यहाँ हेर्न जाऊँ पहिला।
यता भनेको है
ल
यहाँ ट्याङ्कीमा फाल्यो कि नि भन्ने कुरा भयो भए जोडेर आउँ न होइन।
ट्याङ्कीमा त पानी
है, हिजो त भुजु भुजु अघि त्यहाँ करायो कि कराएन त्यहाँ याद गर्नुपर्ने थियो है।
करा छैन, उहाँ गेटमा नि आएको छैन।
भनेपछि यता जाऊँ न त, यता हेरौँ अनि त्यहाँबाट।
यता होला कि
त्यहाँ पाइप रहेछ भने त्यहाँ हालिदिउँ।
भएन भने माथि जान्छ। यतै हो कि पक्का। माथि त टालिन पनि हो है, पानी सुक्यो मात्र हो कि माथि नि
अहिले त के सुक्यो होला र यार।
टालिन्छ टालिन्छ
टालिन्छ।
टालिन्छ, खडेरी पऱ्यो, ब्यालेन्समा छैन पछाडि।
पानीको मूल चाहिँ नि
मोहनमा त जाने मात्रै होला भनेको है।
पहिला हामीले हेरौँ, हामीले समस्या यहीँ भयो भने त माथि किन जानु पर्यो।
सोह्रौँला होइन भयो यहीँ।
यहीँ हो क्या
Please come else.
बाजे कहाँ पो जाने अरे।
ल
ल यो साला कुत्ता ओइ घर जा जा तेरीमा लन्ठ्याङ। अहिले त्यता पानी फुत्केछ भने त्यता देखाउँछ है गाई चाहिँ। अब भिडियो लामो हुने भयो कि। लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ ड्याङडुङ चाहिँ हान्दै गर्नु है। कसो मूलमा जानु परेन गाई चाहिँ, यहाँ लिक भएर चाहिँ अब यसलाई बान्ने अनि फेरि कता फुत्केछ।
हेलो, हामी यहाँ मुहानतिर गयो नि, यता पानी चाहिँ यहाँ बिच बाटोमा फुटेको रहेछ। किरो लग्यो त्यो रामबाबा त्यहाँ ड्रम माथि छ अरे, त्यो त चौरतिर कता ड्रम माथि छ अरे ट्युब हो, त्यो नयाँ घरको अगाडि रामबाबाको ट्युब छ, त्यो ट्युब लिएर आऊ भन्दा
नयाँ घरको अगाडि
यता भदौर जानेतिर
यता त्यहाँ सोधिहाल्थ्यो तालको छेउतिर के यतातिर आऊ भन्नु त्यहाँ
यता सोतियालतिर
हँ?
राममामाको एड्रेस रुम भएको छ।
अँ
अँ, त्यतातिर छ क्या ट्युब, ड्रममाथि,
ड्रमको छेउमै
ए ल,
ड्रमको छेउमा रे।
त्यताबाट त्यो ट्युब लिएर यता टालियो तालको छेउछेउ जाने भन्ने।
अँ भदौर जाने बाटो सुइकेर जाऊ अरे भन्नु न।
अँ, भरे जाने बाटो। ल,
ल ल।
ओके सर। त
ल अब ट्यु नआइन्जेल हामी कुरन्ते क्यार्नी फेरि कुकुरी कहाँ गर्न पर्यो अरे कता हो।
कुखुरा
ल ठिक छ, अर्ग्यानिक विधि सुरु भयो गाइज। कताको यी छ्यार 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 है तेरिका। हो यो ट्युले चाहिँ नि हेर यहाँ कताको पानी, हेर यहाँ टाल्ने अर्ग्यानिक विधि।
ल नि त, कस्तो ल किन्नु कति कस्तो त अनि बलियो खायो यहाँ कस्तो ल क्या त।
चरप्प कस त बा
पल परेको नि
वान एकदम टाइट गरेँ।
भयङ्कर।
तन्को तन्को।
ए तोलै आ त्यही धेरै बलियो भयो कि ट्यु कमजोर भयो?
त्यो कमजोर भयो।
अलि पछाडिबाट लैजाऊ। हो रन कारा ल्याऊ अब।
साँच्चीको बल परेको न।
त, जोडिन्छ
ए होइन रहेछ,
सिधै तन्कायो हुन्छ
यहाँ झ्याउ भयो त।
खास के भयो कुरो, ट्यु कटाइ मिलेन क्या हो?
त्यो कतै सोझो भएछन्।
घाँस त नहाल न,
भन्ने यार ल
भन्ने
खास कुरो के हो मिलेन त।
भित्र पानी पेट
उता लैजाऊ उता।
यहाँबाट पनि लिक भयो कि
सकिहाल्यो।
हो ट्यु पुग्दैन क्या हो?
भन्दै
होइन।
अर्को राम्रै काटा यहाँै बेर्नुपर्छ क्या।
राम्रो गाडो न ल सिधो छोडिदिए।
त्यो त्यही हो न।
एकचोटि यो फुकाएर गर्नु पर्ला जस्तो लाग्यो।
ल अब यी अहिले त एक थोपो नाम नि गरेर कसियो नि गाइज। यहाँ यी चरप्प पारेर के गर्ने? फेरि यता हेरेर जानु पऱ्यो, लाइन कहाँ केही छ कि खराबी। ए, समस्या अलिक गाह्रै छ पानीको। गाइज अब यस्तै छ गाउँले जीवन, धक्रा लुख्रो धक्रा धुक्रो। ट्याक्क खुर्पेटोमा आँसी भिरेर हिरो भएर हिँडेका छन्। यता कता पनि थियो क्या फुत्किने ठाउँ
अगाडि होला नि।
होइन, यता जोडुवा घाँसुवा छ क्या कता कता हो।
ए सानो सानो
यहाँबाट अब चाहिँ टुङ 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 टुङ। यता रहेछ। ए यहाँ त केही नि भएन। यो एउटा फुत्किने ठाउँ यहाँ ठिक छ भनेपछि अब यता घर यहाँ पनि ठिकै छ।
के हो त?
अब त गयो होला, त्यति लिक भएर होला गइछ।
त्यतिले गरेर नगर्ने।
पानी कम होला नि त, पाइप ठुलो भयो, पानीले धकेल्न सकेन नि। यताबाट हो मामा जाने,
यसमा छैन पानी।
त्यो तल जाने पानी होला, कुवालतिर जाने पाइप हो त्यो।
अब टन्न फिसिङ गर्यो, माछा पर्ला यार बरु यार। दन्त शिविर भनेको दाँतमा किरा लागेका, फोहोर भएका के के गर्नुपर्छ। बल्दाइले गरिसक्यो, उपचार गर्यो?
गरिसक्यो, गर्यो,
के रहेछ अरे रोग, केही पत्ता लाग्यो?
लाइन दुईटा दाँत खराब,
दुईटा दाँत खराब, भाँचिएको कि
ठुटो किराले खाएको,
कि मकै खाँदा खायो भनेर? ल है त गाइज, हामी अहिले यहाँ गाउँमा चाहिँ
किराले खाएको के, त्यसलाई फाल्न पर्ने अवस्था।
ए अँ बङ्गारा हो कि कुकुर? कुकुर फाल्न पर्यो।
पऱ्यो
दुधे दाँत त होइन नि।
होइन।
ए ल,
सब रेकर्डिङ गर्नुहोस् है ल।
ए त सब सफा गरेर बसेको पार्टीहरू। ए थुक त फाल्नु न, किन मुखाइ लिएर बसेको त नि? यता सेलरोटी भ्याए कि छन् है, बनाएर भ्यायो भनेको। अब तपाईँको पालो हो। ल टल्काम नि। ए सेलरोटी पाकिसक्यो? अब एक घन्टा खानु हुन्न रे, अब लर जाऊ एक घन्टा पोको पारेर। आया कहाँ हो सेलरोटी? राम्रो। अब एक घन्टा खानु हुन्न रे, यो कसले खाने हो फेरि? गाह्रो छ क्या। यो हाम्रो सिरदाने प्राविको अफिस हो। आज चाहिँ यहाँ दन्त शिविर रहेछ।
आउने बित्तिकै गरेको नि।
ए जीवाया मुख स्वास्थ्य परियोजना अरे। ए अफिस अहिले नलाम्नुहोस्, 2 बजी चाहिँ बल्ल। के खाएको? दाँत सफा गरेन? हजुर, माइन्डिङ ल्याएन नि।
म चाहिँ 38
हजुर हो। ए 38
38 39।
धन्दै फिमेल बनाइदिएको।
38 लेखेको त 38।
38। Date of birth?
38 कुन चाहिँ 43 12 43 12 18।
Phone number यहाँ लेख्नु भयो है।
फोन नम्बर छ।
कति क्लाससम्म पढ्नुभयो? ब्याचलर
अब ब्याचलर होइन, पढ्दै गरेकोलाई अब छोडेकोलाई अब के गर्ने, अब त्यही प्लस टू गर्ने त होला।
रेगुलर के औषधि खानुहुन्छ र?
छैन।
प्रेसर छ भन्नुभएको थियो त।
प्रेसर अस्ति त्यो दाँत फुका के अरे ब्लड डोनेट गर्न जाँदाखेरि कति 185।
अनि कुन टुथपेस्ट युज गर्नुहुन्छ नि?
टुथपेस्ट त अब कुन छ त्यो
छवटा।
भेटेको लाम्छु भन्नु न।
नर्मल्ली कस्तो हो धेरै?
धेरै चाहिँ त्यो रातोवाला त्यो डाबर कि के हो त्यो नाम डाबर कि के हो?
त्यो डाबर हुन्छ। डाबर।
अनि त्यो कहिलेकाहीँ चाहिँ त्यो उस छ बहिनीले त्यो के अरे सेन्सोडाइन छ त्यो पनि हालिदिन्छु रेगुलर भने त अब।
त्यही त, भेटेको लाम्छु भनेपछि सिद्धियो कि।
डाबर र त्यो सेन्सोडाइन पनि कहिलेकाहीँ त्यो सिरिङ सिरिङ हुन्छ भनेर।
डाबर रेड पेस्टमा चाहिँ फ्लोराइड हुँदैन, त्यो चाहिँ युज नगर्नु। फ्लोराइड भएको अझ त्यो उसमा चाहिँ टुथपेस्टहरू किन्दाखेरि चाहिँ त्यो लेखेको हुन्छ कि विथ फ्लोराइड लेखेको हुन्छ, अथवा पछाडिपट्टि त्यो उसमा चाहिँ 1000 ppm लेखेको हुन्छ कि, त्यो हेरेर युज गर्नु है टुथपेस्ट।
भनेपछि कुन चाहिँ लगाउनु राम्रो?
कुन चाहिँ भन्दा पनि त्यो लगाउनु पर्ने कि यो
ट्रिटमेन्ट हुँदैछ फेरि यता।
कुन ब्रान्डकोमा हुँदैन? यसो ब्रान्डमा भन्यो भने
डाबर हर्बलहरू हुन्छ नि, तिनीहरूमा हुँदैन कि।
डाबरमा हुन्न रे के? बाबा रामदेव क्यान्सल।
लगाउनु भयो कि लगाउनु भएन?
होइन, त्यो चाहिँ युज नगर्नु।
युज नगर्ने?
बाबा रामदेव क्यान्सल।
कोइलाले मारिदिन्छ दामी हुन्छ कोइलाले।
कोइलामा अनि कहाँ फेरि के भनेको रे?
फ्लोराइड
फ्लोराइड कोइलामा कहाँ हुन्छ त नि?
झन् त्यो झन् राम्रो भने होइन।
के भर्ने हो कि के हो र? बनाइ कुन वाला हो? कति रे?
दिनेश गुरुङ होला।
डह्रो चपाउने भयो दाँत भर्नु।
अनि मुख सुक्खा भने त्यस्तो केही हुँदैन नि।
मुख सुक्खा त खासै त्यस्तो सुक्खा त त्यो त हुन्छ।
मापसे बढी हुँदा हुन्छ भन्नु न।
3 दिन लगातार भयो है।
Hello guys, welcome to my vlog. We are in कहाँ हो? सिधाने प्राथमिक विद्यालय प्रावि।
सिधाने प्रावि। आज चाहिँ नि दन्त शिविर।
दन्त शिविर हुँदैछ हाम्रो यहाँ अर्जुन सरको।
म यहाँ दाँत सफा गर्दैछु। लाइक सेयर कमेन्ट सब्सक्राइब हान्दै गर्नु।
सुनको दाँत हाल्ने अरे त्यहाँ।
म अलि महँगीमा खोज्छु, त्यही सुनले त्यही दाँतले गर्दा ज्यान गयो भने।
हो के? लो घटेको छ, केही छैन, गाह्रो हुँदैन।
सुनको भाउ घटेको छ, ठिकै छ, उइहाल्छ।
सिल भन्नाले त्यो दाँतलाई के भन्दा, ओ सिल भने त्यो बढी युज हुन नदिने होइन, बच्चाहरूको दाँत के त्योभन्दा बढ्न दिन्न के त्यसले, त्यो भर्ने नै तर पातलो तरिकाले उस गरिदिएको हो कि। ए मुस्कान पासा कति वर्ष हुनुभयो?
दुईटा फ्लोराइड दिन।
सेलरोटी तरकारी।
ओहो दाँतै लगाइदियो नि त चिया।
राम राम। ल फेरि ए स्कुल पढ्न आएका विद्यार्थीको ताल।
अलिकति चिया खाइदिनु पर्यो।
फेरि घर छैन र?
घर छ, पाकेको छैन।
घरमा दुध हालेको चिया नखाइकन यो कालो चिया कति मन परेको त नि मानलाई। सेतै छ
भुटान भुनी होला।
भुटान त के भन्ने अहिले भनौँ ल, यहाँ क्यामेरामा नभनौँ, त्यो कथा अर्कै छ। ल हामी चाहिँ
मिस्टेक भइगयो नि त फेरि।
क्लबको मिटिङ पनि भ्याएर अब चियापान
अनि त्यो उस गऱ्यो भने त हिसाब त सबै मिल्यो हो।
कार्यक्रमतिर अब सरिक हुँदैछौँ। ए चेरे ल घुड्की मारेका गाँठे।
थपिन त यही त हो नि, हामीले छुट्याएको पो हो त। तर यो उस गरेर टोटल गर्दाखेरि त
सिरियल मिलायो
यो चाहिँ फेरि लेख्नुपर्ने भयो।
लेख्ने काम मलाई दिनु क्या बरु, मैले ढ्याङढुङ मैले अझै छिटो
30,000 थप्दिनु प्लस
30,000 थप्दाखेरि 37,000 हुन्छ होइन।
खोइ के हो तरकारी? एकछिनमा खाम्ला। ल खाजा खाने, हाजिर गर्ने, यसको घर जाने।
50-50 रुपियाँ दिएर।
कता गयो त नि डेन्टिस्टहरू? ए किन लुके छन्?
यहाँ यति यति एमाउन्ट छ, यो चाहिँ
लाइन ल्याएको नि त मैले।
डिटेल चाहिँ यति चाहिँ यति मिलाएर यो
यहाँ हुन्छ टेनबाट लाइन अलिक बढी हाल्नु।
पहेँले
पहेँलै हुन्छ नि अहिले बेलुका बेलुका घाम डुबेपछि त फेरि।
ए ल
बाहिर त निस्क्यो भने ढोका उभिँदैछ हामी कहाँ।
बाहिर निस्केर ढोका उभिने, अब के गर्ने अब?
ल सबैलाई नमस्कार है।
नमस्ते।
पर्ने हो कि हजुरहरू आइदिनु भएन, ढिलो ढिलो आउनुभयो, त्यही भएर। मेरो नाम चाहिँ शर्मिला भण्डारी, मेरो घर त्यही ठुलाखेतमै हो। अनि म चाहिँ जिबाय नेपालको टिम लिडर भएर काम गरिरहेको छु अहिले। अनि जिबाय नेपाल भन्नाले अब के हो जस्तो लाग्यो होला है, बिहान भन्न नि पाएनौँ। यो भनेको चाहिँ यसले चाहिँ मेन स्कुलहरूमा गएर बच्चाहरूलाई ब्रसिङ सिकाउने, अनि एउटा चाहिँ के भने स्वास्थ्य चौकीमा dental clinic, weekly dental clinic छ, त्यो चाहिँ सोमबार सोमबार हुन्छ। हजुरहरू अब आज यहाँ भ्याउनु नभएकोहरूलाई सोमबार तल जाने उस टाइम पर्यो भने चाहिँ त्यहाँ पठाइदिनु है। अब हजुरहरू नआएकोहरूले भनिदिनु है, त्यहाँ छ जाऊ, त्यहाँ जानु यसो पर्यो भने।
त्यहाँ मतलब अफिसको ठेगान त होला नि त।
चापाकोट स्वास्थ्य चौकी
यहाँबाट त्यहाँ भन्ने कहाँ हो कहाँ जाने।
मा चाहिँ बिदा नै हुन्छ, बिदा छैन भने चाहिँ त्यहाँ जाँदाखेरि त्यो सजेसन दिन सक्नुहुन्छ हजुरहरूले पनि। अब आज यो कार्यक्रममा हामीलाई एकदम राम्रोसँग कोअर्डिनेट गरिदिनु भयो, धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
ल ल बहिनीहरूलाई तालीले, ल ताली बजाएर चाहिँ, ए ल, ए ल, ताली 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 ताली। ल आइदिनु भयो, धेरै धेरै धन्यवाद। ल राम्रोसँग जानुहोस्, शुभ यात्रा।
Thank you so much madam है, सबसे धेरै thanks तपाईँलाई। छोड्यो अब।
खेल क्षेत्रतिर गयो।
ल जान्छौँ है त।
ल हस् त, धन्यवाद।
धन्यवाद।
ल धन्यवाद। ल
ल बाई बाई।
ल ल ल
धेरै धेरै धन्यवाद तपाईँले
ल
ल राम्रोसँग जानुहोस्।
ए फेरि फेरि भेटौँला रे। स्कुल। नस्पति।
कहाँ फाइनल आएको र?
पोजिसन त कडा छ त यार।
कहाँ फाइनल आएको र? सबैले ध्यानपूर्वक सुन्नु होला है।
मेरो दुई शब्द भन्न चाहन्छु, सुन्नु होला। हस्त नमस्ते। ल गाइज, अब आजको लगभग भिडियो यति नै अन्त्य होला है। See you in the next video. अब के अन्त नि आज चाहिँ अब के भन्छ अरे, पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो भयो। क्लबको मिटिङमा आएको, यता दाँत पनि टिलिक्क टल्काइयो। अब भोलि फेरि के हुन्छ, भोलिको भ्लगको भिडियोमा हेरौँला है त। ल गाइज बाई बाई। बसाइ चाहिँ कडाइ छ कि खास। ल ठिक छ ल।